संवैधानिक व्यवस्था यो पहाडमा 11 जात गोष्ठीलाई लिएर आज हामीले जुन प्रकारको काम गर्नेवाला छौँ त्यो चाहिँ तपाईँको कोठेबारीको सुरक्षा होस् भन्नको खातिर।
नेता भङ्गालेको हो नि 7 र 8मा त जनताले साथ नदिएको हो। 86मा बरु 60-40 थियो सपोर्ट, 7 8 9 10 11मा त 100% थियो त। हामीले विरोध गरेन त, हामी त भागेर गयौँ सिलगढी, छोडिदियौँ फिल्ड, खुल्ला पोस्ट छोडिदिएको हो नि त हामीले त। लु ल्याउ त गोर्खाल्यान्ड भनेर कसैले विरोध गरेन त। अन्त ल्याएर के ल्यायो? डिजिसी भन्दा सानो जिटिए लिएर आयो त। अन्त सिक्स सेड्युलको विरोध केमा गरेको थियो? जात जातमा विभाजन हुन्छ भनेको होइन, मदन दाजुले पनि भनेको। सिक्स सेड्युल विरोध गर्ने मेन आर्किटेक्ट त स्वर्गीय मदन तामाङ हो नि त, जात जात विभाजन। अन्त विमल गुरुङले सिक्स सेड्युल विरोध गर्दा जात जात हुन्छ भनेदेखि उसले त्यति बेला दिल्लीमा गएर मलाई यसमा यो विरोध छ, यो चाहिँ हटाइदिए हामी थाप्छौँ भनेर त्यो ल्याएर आएको विमल गुरुङ अहिले सत्तामा हुन्थ्यो त। त्यति सोच त छैन, त्यति साह्रो फारसाइटेड छैन भने किन चाहिँ राजनीति गर्छ तिमी? किन जनताको भविष्य बिगार्छ? भाइ बहिनीको भविष्य किन बिगार्छ? त्यत्रो जिएलपी बनायो, त्यत्रो हाम्रो मसिनो नानीहरू लगायो, कोही शहीद भए, कसले के फ्युचर के पायो, कसैको के भयो जिएलपी गरे?